कति दिन भयो, कति दिन काम गर्यो?
सुरु गरेको तिहारमा एक दिन बिदा, एक हप्ता बिदा हुँदाखेरि
अगाडि
29 दिन भयो ल।
मन्त्रीज्यू यहाँ के गर्दै हुनुहुन्छ? भिडियो लिँदै हुनुहुन्छ।
ठिक छ,
मन्त्रीज्यूलाई पनि
पर्दैन।
महावीर पुन काफी छ। काम कस्तो हुँदैछ भनिदिनुहोस् न हाम्रो मन्त्रीज्यूकै अगाडि।
दाजुले भेटेर
दर्शकबिन, यति बेला शिक्षा मन्त्री महावीर पुनले आफै भिडियो खिचिराखेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला टियुको क्रिकेट ग्राउन्डको पछाडिपट्टि रहेको यो भागमा श्रम संस्कृति पार्टीले आयोजना गरेको यो श्रमदान कार्यक्रममा आएर उहाँले आफै भिडियो खिचिराख्नु भएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
दर्शकबिन देख्न सक्नुहुन्छ महावीर पुन मन्त्रीज्यू आफै भिडियो बनाउँदै हुनुहुन्छ र त्यसमा भोइस पनि दिँदै हुनुहुन्छ। हामीले
राज्यको तर्फबाट एक थोपा पानी पनि खाएको छैन है, पुरा क्लियर छ।
राज्यको तर्फबाट के भन्नुभयो जितेन सर?
एक थोपा पानी खाएको छैन।
एक थोपा पानी खानु भएको छैन। ल
जाऊ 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 जाऊ, माथि जाऊ, माथि जाऊ, जाऊ जाऊ जाऊ, उभै जाऊ न, उभै आउँदै आउनु सबै जाऊ जाऊ, हिँड्नु न माथि। ल अहिले केही मार्छ। जाऊ जाऊ, उभै जाऊ, उभै जाऊ, उभै जाऊ।
महावीर पुन आउनुभएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति बेला।
हेलो, ल
जाऊ जाऊ जाऊ, माथि जाऊ, जाऊ जाऊ जाऊ, पछाडि सर, पछाडि सर, जाऊ जाऊ जाऊ, माथि डिलमा जाऊ, माथि अझै अझै माथि डिलमा जाऊ न, माथि डिलमा अघि मैले भनेको। यताबाट जाउँ, यता यताबाट जाउँ, माथि डिलमा जाऊ न, माथि डिलमा हो, डिलमा। यो सबै अगाडि आएको चाहिँ तपाईँहरू मात्रै के, माथि डिलमा जानु न, डिलमा माथि जानु, अझै माथि, अझै अझै माथि जानु, माथि चढ्नु न, सबै श्रमदाताहरू माथिबाट खिच्नु क्या, त्यही आउँछ। अझै जाउँ, माथि जाउँ, माथि जाउँ, सबै माथि जाउँ, माथि जाउँ न, सरौँ न माथि, माथि सरौँ न, सरौँ, माथि जाउँ न, हो माथि जाउँ, माथि जाउँ, हो यतै बस्नु तपाईँ, यतै बस्नु, यहीँ बस्नु, माथि जाउँ न, ल माथि जाउँ, अझै जाउँ, सरौँ न, सरौँ, माथि सर्नु न, हात कस्तो, माथि सरौँ न, सरौँ।
भएको देख्न सक्छौँ हामी। पेसाले वैज्ञानिक हुनुहुन्थ्यो, पछिल्लो समयमा मन्त्रालय सम्हालिराख्नु
मिडियाकर्मीहरू यता बस्नु, यता बस्नु, माथि बस्नु, सबै सबै माथि।
यो टियु ग्राउन्डको श्रमदानमा सहभागिता भइरहेको दृश्य
श्रमदाता यता जानु न, माथिबाट देखिन्छ, जानु त माथि। मिडियाकर्मी चाहिँ यता आउनु न,
ल हामी यहाँ ठिक छ।
यता माथि जानु, सबै सबै माथि आउनु। जय श्रमदान, जय श्रमदान। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यो ग्याप ल्याउन, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु, नानाहरू यता आउनु।
ल सुन्नु न, माइक हजुरले एकजनाले समातिदिनु पर्यो उहाँ बोलेको।
ल बन्द गर्नुहोस्, आवाज बन्द गर्नुहोस् है।
श्यामजी मैले दिएको छु त्यहाँ समाउन।
ल
माइकमा बोलेपछि पर्दैन त्यो।
सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ भरानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ देखे, बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि, अलिकति बेइज्जत भयो भनेर हजुर, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने, यहाँ स्थानीय जनताहरू स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाँटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला।
सरको माइक अलि अगाडि लानु भएन।
किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्थे, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
शिक्षा मन्त्री
ल नमस्कार, ल धन्यवाद।
महावीर पुन्ज्यू, शिक्षा मन्त्रालयबाट कर्मचारी खटाइदिनु पर्यो, राष्ट्रपति ल्याइदिनु पर्यो, प्रधानमन्त्रीलाई ल्याइदिनु पर्यो, ढुङ्गा छुवाइदिनु पर्यो। महावीर पुन्ज्यू वास्तवबाट म आएको छु।
सरले माइक लिनु त उहाँसँग।
महावीर पुन्ज्यू तपाईँलाई ससम्मान छ, तर हामी तपाईँ हाम्रो पार्टीमा आउनै पर्छ। हेर्नुहोस्,
पार्टीमा
हाम्रो राजेश सर कता?
अर्को वर्ष आउनै पर्छ। हेर्नुहोस्,
यता छु, यता ल्याउनुहोस्।
सचिवहरूलाई पठाइदिनुहोस् यहाँ।
ए माइक फेरि दिनु पर्यो, लाउनु त सर।
दिनु पर्यो। ल ल यहाँ छिराउनुहोस्,
कहाँ क्वेसन सोध्नु? ए अलिक पछाडि आउनु साथीहरू, यहाँ जम्मा 4-5 जना छौँ। ए ठिक गर्नुभयो, एन्सर दिनु भएन सर।
मन्त्रीज्यूलाई पनि अब श्रमदानले कस्तो गर्दैछ भन्ने कुरा अनि श्रमदाताहरूले पनि मन्त्री प्रत्यक्ष हेर्ने इच्छा गर्नु भएको हुनाले सरकारी गाडी
हाम्रो आविष्कार केन्द्र त्यहाँ छ।
सबै श्रमदाता मन्त्रीज्यूलाई काम गर्नको लागि हामी त भिडियो खासै
ओए सर एउटा
श्रमदाताहरूले पनि
तलतिर किन लागियो?
इन्टरेक्ट गर्दैन मन्त्रीज्यूलाई त घ्यार्दै छन् बच्चाहरूले। चिन्यो त
मन्त्रीज्यू चाहिँ यसरी चाहिँ श्रमदान स्थलबाट फर्किँदै हुनुहुन्छ।
एकदम
सादाकी मन्त्री
यहाँ सेक्युरिटी पनि छैन
हेर्न सक्नुहुन्छ मन्त्री सादा मन्त्री एकदमै राम्रो विचार राखेर
भन्ने जनताको माग छ।
मलाई छेक्नु
मन्त्रीज्यू फर्किँदै हुनुहुन्छ।
मन्त्रीज्यू,
हजुर
यता हो, यता।
मेरो छोरी तपाईँ 9 वर्ष छोरीको साह्रै फ्यान हो, साइन चाहियो अरे। उसले क्लास 4मा तपाईँको बारेमा अनि ऊ क्लास 4मा तपाईँको बारेमा पढ्दैछ नि, भविष्यमा तपाईँ जस्तै हुन्छ अरे नि, मम्मी जसरी भए पनि ल्याइदिनु भनेको थियो, त्यही भएर ल धन्यवाद।
ओहो, अटोग्राफ अटोग्राफ।
9 वर्षको बच्चाको विद्यार्थीलाई धरी मन्त्रीज्यू हुनुहुन्छ।
ल ल ल भयो भयो भयो, अब यो के गर्ने?
ए शरम दादा
ल यतिकै छोडिदिनु।
फोटो खिच्ने रे दिदी पनि अरे फोटो खिच्ने रे।
ए भनेको यसको यसलाई केही सम्म पनि गरिन्छ कि यस्तो जस्तो छ नेचुरल पार्क। यहाँ देख्न सक्छौँ हामी मन्त्रीज्यूसँग फोटो खिचाउन चाहनेहरूको जमात पनि थुप्रै छ यहाँ र फोटो खिच्न तयार पोजमा देख्छौँ हामी मन्त्रीज्यूलाई पनि यहाँ यति बेला सेल्फीदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँसँग फोटो खिच्नेको जमात एउटा उहाँको यो एउटा चर्चा परिचर्चा, उहाँको व्यक्तित्वको प्रशंसा लगायत उहाँको कामप्रतिको सद्भाव पनि हो। यो आम नागरिकहरू, आम जनताहरू यसरी फोटो खिच्न लालायित हुनुहुन्छ। मन्त्री महावीर पुन यति बेला हामी यो टियु ग्राउन्डको टियु क्षेत्रमा रहेको यो जुन श्रमदाताहरूले श्रमदान दिइराख्नु भएको छ त्यो क्षेत्रमा आएर शनिबारको समयलाई सदुपयोग गरेर उहाँहरूलाई हौसला बढाउनको लागि, ऊर्जा भर्नको लागि उहाँको यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
हाम्रो बिचमा आउँछ।
डिपिआर के भयो? योजनाहरू नक्साहरू के भयो?
त्यो केही डिपिआर हुँदैन, बनाउँदै जाने हो बिस्तारै।
टिचरहरूलाई स्टुडेन्टलाई थोरै होमवर्क दिनु।
अब विश्वविद्यालय मान्छे खटाउने र मेसिन किनिदिने भनेको थियो, अहिलेसम्म किनिँदैन त 23 दिनसम्म किन हो?
मसिन किनिदिने भनेको हो, आफैहरू आए आफैले ल्याए, अब किन्नै परेन त।
अनि मान्छेहरू खटाउने भनेको थियो नि त। विश्वविद्यालयको आफ्नो सम्पत्ति भएको भन्दाखेरि विश्वविद्यालय चाहिँ आफ्नो समर्थन सहयोग पनि नगर्ने, उपस्थिति पनि नदिने हो मन्त्रीज्यू?
होइन, अब यो बनाउने बेलामा आउँछ नि विश्वविद्यालयको मान्छेहरू, अहिले त झाडी फाड्ने मात्रै हो। झाडी फाड्नलाई सबैले श्रमदान गरेपछि अब यो भनेको यो झाडी फाड्ने भनेको 25% काम भयो, अब 75% काम बाँकी छ यसमा।
झाडी फाडे ठिक छ मन्त्रीज्यू, हेर्नुभयो?
ठिक छ है मन्त्रीज्यू,
झाडी फाडेको यो श्रमदाताज्यूहरूले
राम्रो छ नि,
राम्रो छ।
अब यसपछि यहाँ के बन्छ त मन्त्रीज्यू? पार्क बन्छ क्या, यस्तै नेचुरल पार्क हो। यहाँ घर बनाउने होइन, केही बनाउने होइन, केही बनाउने, यस्तै जङ्गल हुन्छ, यस्तै पार्क हुन्छ, ठाउँ ठाउँमा मान्छेहरू हिँड्ने बाटो हुन्छ, त्यही हो।
सुन्दर पार्क
अब यहाँनिर यहाँ पछाडि छ।
यो एरियामा भएको।
ल यतै खोलामा मन्त्रीज्यू उफ्रिएर रहेछ हेर्नुहोस्।
मन्त्रीज्यू हप्तामा एकचोटि मन्त्रीज्यूले पनि यसै गरी 1 घन्टा श्रम गर्ने बारेमा के सोच्नु भएको छ?
अब
पाए पो श्रम गर्ने टाइमै हुन्न होइन। अनि कहाँबाट आज त शनिबार भएर
हप्तामा एकचोटि शनिबार त सधैँ हुन्छ नि।
अस्ति धरानका मेयर हर्क साम्पाङले तपाईँको बारेमा एउटा इतिहास लेख्नु भएको थियो, त्यो पढ्नुभयो हजुरले?
कहाँ पढ्नु
ए उहाँले त पार्टी दर्ता गरिसक्नुभयो, के छ मन्त्रीज्यू तपाईँको धारणा विचार के छ यसबारे?
तपाईँलाई बोलाउनु भएको पनि थियो।
तपाईँलाई निम्तो पठाउनु भएको छ श्रम संस्कृति पार्टीमा।
निम्तो त कसैमा जाँदैन, निम्तो त कसैमा जाँदैन।
हजुर?
हजुर,
ए निम्तो श्रम संस्कृति पार्टीमा तपाईँ जानुहुन्न?
कसैको पार्टीमा जाँदैन,
कसैको पार्टीमा जानुहुन्न, स्वतन्त्र बस्नुहुन्छ?
स्वतन्त्र। अब हजुरको यसै गरी सधैँभरि चित्त पर्छ त मन्त्रीज्यू।
यो चाहिँ उहाँहरूको व्यक्तिगत प्रश्न है त, पत्रकार होइन, उहाँहरू यहाँको श्रमदाताकै प्रश्न है त यो चाहिँ। अब यो मैले।
मन्त्रीजी, यो कामलाई कसरी हेर्नुभयो तपाईँले?
राम्रो छ के, राम्रो छ।